यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू उपनिर्वाचनको तयारीमा हुनुहुन्छ, उम्मेदवारहरू तय गरिसक्नु?
हजुर,
ठ्याक्कै भन्नुहोस्। अब
गरिसक्यौँ सबै
सबै क्षेत्रमा, वडामा,
सबै वडामा। हजुर,
नगरपालिकामा सबै उम्मेदवार तय गर्नुभयो, काहीँ पनि बाँकी छैन।
भयो, सबैतिर छैन, सबैतिर सर्वसम्मत, सबैतिर सर्वसम्मत उम्मेद्वार तय भयो।
यसपटक तपाईँले काङ्ग्रेससँग सर्वसम्मत
नेकपा एमाले सूर्य चिन्ह बोक्ने उम्मेद्वारहरू सर्वसम्मत रूपमा हामीले तय गरिसकेका छौँ। टिकट पनि भइसक्यो।
अनि तालमेल चाहिँ तपाईँहरूले कसँग गर्दै हुनुहुन्छ, कुन कुन पार्टीसँग तालमेल गर्दै हुनुहुन्छ?
अहिले तालमेल गर्ने हाम्रो नीति रहेको छैन। अहिले चाहिँ आफ्नो चुनाव चिन्हबाट आफ्नो पार्टीको कार्यक्रम नीति अनुसार जनताको बिचमा गएर मत माग्ने भन्ने हाम्रो नीति रहेको छ।
तर कङ्ग्रेस पार्टीसँग तपाईँहरूको भित्री तालमेल हुँदैछ अरे त कतिपय ठाउँमा, बाहिर सूचनाहरू आइराखेको छ धमाधम।
अब कङ्ग्रेसले नि उम्मेदवार दिएको छ, हामीले पनि उम्मेदवारी दिएका छौँ। दुईटा उम्मेदवार भएका ठाउँमा तालमेल हुन्छ र ऋषिजी चुनावमा? कङ्ग्रेसले रुख चिन्हका उम्मेदवार खडा गरेको छ।
होइन, तर पनि अन्त त तपाईँहरू छ नि अन्तिम समयमा मतदानको बेलामा जे पनि गर्न सक्नुहुन्छ नि राजनीतिमा।
रुख चिन्हमा मतदानको बेलामा जनतालाई तालमेलै गर्ने भए हामीले कसैलाई ढाँटेर लुकेर छिपेर किन गर्नु पर्यो र? सिधा सिधी हामी तालमेल गर्दैछौँ भने भइगयो नि। हामीलाई कसै कानुनले दिइहाल्छ, संविधानले दिइहाल्छ, चलन चल्तीमा भएकै कुरो हो। गर्ने हो भने हामीले ढाँट्नुपर्ने थिएन नि। जनतालाई ढाँटेर के हुन्छ? त्यसो हुँदा हामीले तालमेल नगर्ने नीति लिएका छौँ। हामी तालमेल नगरिकन यो निर्वाचनमा आफ्नो तर्फबाट उम्मेद्वार खडा गरेका छौँ।
होइन, सत्ता गठबन्धनको होइन कुरा गर्दाखेरि काङ्ग्रेस एमाले सरकारमा छ, अब तपाईँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ चुनावमा,
हजुर,
यसले गठबन्धनमा असर पार्दैन?
हामी त्यो अभ्यासमा पनि जान लागिरहेका छौँ। हामीले लामो समयदेखि नेपालमा गठबन्धनको अभ्यास गऱ्यौँ। चुनाव अघिको गठबन्धन 2074 सालको स्थानीय चुनावमा कङ्ग्रेस र माओवादी मिलेर उठेपछि गठबन्धनको संस्कृति, चुनाव अघि गठबन्धन गरेर बन्ने संस्कृति सुरु भयो। त्यसपछि हामीले फेरि माओवादीसित गऱ्यौँ। पछि फेरि माओवादी अरू 4-5 वटा पार्टी हाम्रा विरुद्धमा 79मा खडा भए, चुनाव भयो। अर्थात् यो प्री पोल एलायन्स, चुनाव अघि एलायन्स गर्ने कुरा हामीले अभ्यासमा गयौँ। तर ती दुवै चुनावमा भएका एलायन्सहरू प्रत्युत्पादक भए। 74मा हामीले माओवादीसित गरेर चुनावपछि एकीकृत समेत गरेर अगाडि जान खोज्दा त्यो सफल भएन, त्यसमा हामीले असफलता प्राप्त गऱ्यौँ। त्यसै गरी 79मा आइपुग्दा कङ्ग्रेसले माओवादी लगायतका अन्य दलसित सम्झौता के भन्छ सहमति गरेर गठबन्धन गरेर चुनावमा जाने नीति लियो। तर चुनाव सकिने बित्तिकै प्रधानमन्त्री को हुने भन्ने कुरामा रहेर विवाद रहेर त्यो गठबन्धन टुट्यो। त्यसो भएको हुनाले प्री पोल एलायन्स भनेर जुन गरिन्छ अथवा चुनाव अघिको गठबन्धन, त्यो चुनाव अघिको गठबन्धन चाहिँ नेपालको अभ्यासमा सफल देखिएन। त्यसो भएको हुँदा त्यो बाटोबाट जानु हुँदैन। त्यसो गर्दाखेरि जनतालाई पनि अलमल हुने, कुन पार्टीलाई का आधारमा, उसको मतका आधारमा, उसको मान्यताका आधारमा, उसको मूल्य मान्यता र उसले अगाडि विगतमा गरेका काम, उसले उसको व्यवहार कसलाई चाहिँ दिने भोट। त्यसो हुँदा त्यसो गरिनु हुँदैन। आफ्नो हिसाबले निर्वाचनमा जानुपर्छ। त्यसो गर्दा नै स्वस्थ लोकतन्त्रको स्वस्थ प्रतिस्पर्धा हुन्छ। पार्टी के हुन् भनेर जनताले चिन्न पाउँछन्, उसले के गरेको थियो विगत भनेर मूल्याङ्कन गर्न पाउँछन् र स्वस्थ मूल्याङ्कनका आधारमा जनताले निर्वाचित गरेर जुन हैसियतमा पठाउँछन् त्यही हैसियत अनुसार पार्टीहरूले काम गर्ने वातावरण बन्छ भन्ने कुराको हाम्रा बीचमा सहमति भएरै हामीले सरकार हामी संयुक्त बनाउँछौँ अहिलेका चुनौतीहरू सामना गर्नका लागि, तर चुनाव हामी छुट्टा छुट्टै लड्छौँ भनेर हामीले समझदारी गरेका छौँ।
अब तपाईँलाई थाहा छ हाम्रो देशको विकास र समृद्धिको कुरा गर्दाखेरि, उन्नति र प्रगतिको कुरा गर्दाखेरि अहिले काङ्ग्रेस एमाले गठबन्धनको छ नि प्राथमिकता हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, होइन?
हो हो,
तपाईँ भनिरहनु भएको छ अहिले हामी एक्लाएक्लै चुनावमा जान्छौँ, गठबन्धन टुट्दैन।
हजुर, टुट्दैन,
त्यसो भए किर्तिपुर नगरपालिकामा चाहिँ काङ्ग्रेसले एमालेलाई सहयोग गर्ने कि एमाले काङ्ग्रेसलाई सहयोग गर्ने त?
कसैलाई नगर्ने। कङ्ग्रेसलाई भोट हाल्नेहरूले कङ्ग्रेसलाई हाल्ने, हामीलाई भोट हाल्नेहरूले हामीलाई हाल्ने। हामीलाई भोट बढी जनताले दिँदा हामीले जित्छौँ, कङ्ग्रेसलाई बढी जनताले भोट दियो भने कङ्ग्रेसले जित्छ। हाम्रो दाबी हामीलाई जिताउँछन् किर्तिपुरका जनताले, सूर्य चिन्हमा बढी भोट हाल्ने जनता छन्, उनीहरूले सूर्य चिन्हको उम्मेद्वारलाई जिताउँछन् भनेर हामी गइरहेका छौँ। हामी त्यसै गरी जान्छौँ अन्तिमसम्म।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा एमाले सरकारमा छ, देशको नेतृत्व गरिराखेको छ, जनजागरण अभियान चाहिँ किन फेरि किन सभा गर्नु पर्यो? मङ्सिर 7 गते किन सडकमा आउनु पर्यो? तपाईँ त बागमती प्रदेशको इन्चार्ज हो नि पार्टीको, होइन?
हो, यो काठमाडौँका 3वटा जिल्लाले आयोजना गरेको जागरण सभा हो।
अनि
यो जागरण सभा हामीले किन गर्नु पर्यो भन्दा एउटा जीवन्त पार्टीका लागि, राजनीतिक दलका लागि आफू सरकारमा हुँदा आफूले गरेका कुराहरू जनतालाई प्रत्यक्ष रूपमा सुसूचित गर्ने, जानकारी गराउने संसारका सबै ठाउँमा हुने गर्दछ, नम्बर 1। त्यसो हुँदा हामी निरन्तर रूपमा हामी के गरिरहेका छौँ, के गर्न खोजेका छौँ, के गरिरहेका छौँ र के गर्न चाहन्छौँ भन्ने कुरा जनताको बिचमै गएर बताउने हाम्रो यो अभ्यास लोकतान्त्रिक अभ्यास हो। यो सरकारमा हुँदा पनि हुन्छ, विपक्षमा हुँदा पनि हुन्छ। सडकमा जाने बित्तिकै विरोधको कार्यक्रम हो कि भनेर सोच्नु हुँदैन, नम्बर 1। नम्बर 2, अहिले उपनिर्वाचन हुन गइरहेको छ। देशैभरिका विभिन्न स्थानीय निकायमा उपनिर्वाचन छ। यस्तो बेलामा जनता हाम्रो पक्षमा छन् है भनेर जनताका बिचमा जनसभा अथवा जागरण सभाको आयोजना गरेर जनताको बिचमा जाने कुरा अन्यथा हुँदैन। छिमेकी मुलुकमा तपाईँले देखिरहनु भएको छ, झारखण्डमा चुनाव हुँदैछ, प्रधानमन्त्री मोदी स्वयं चुनाव प्रचारमा जाइरहनु भएको छ। महाराष्ट्रमा चुनाव हुँदैछ, पार्टीका मन्त्री भएका नेताहरू चुनाव प्रचारमा गइरहेका छन्। त्यसो भएको हुनाले लोकतन्त्रमा जनताको बिचमा शान्तिपूर्ण बाटोबाट जाने र आफ्ना कुरा राख्ने कुरा कहिल्यै पनि रोकिँदैन र रोक्नु पनि हुँदैन।
त्यसो भए अहिलेको अवस्थामा छ नि यो जागरण सभाको बारेमा प्रश्नहरू त उठेको छ नि त, सत्तामा बस्ने अनि सडकमा आउने एमाले।
छैन। मैले तपाईँलाई त्यही त प्रश्न उठाउनेहरूले राजनीतिक दलको जिम्मेवारी, राजनीतिक दल सरकारमा हुँदाको जिम्मेवारी, बाहिर हुँदाको जिम्मेवारीको बारेमा हामी अभ्यास भर्खर भर्खर गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीलाई धेरै जानकारी छैन, तर संसारभर यो प्रचलन छ। संसारभरको लोकतान्त्रिक व्यवस्थामा सरकारमा हुँदा पनि जनतामा गएर आफ्ना कुरा राख्ने, जनताले सरकारका बारेमा अनेक किसिमका भ्रमहरू फैलाइएका छन्, अनेक किसिमका सरकारले गरेका राम्रा कुराहरू पनि स्थापित हुन दिइरहेको छैन, विस्थापित गराइएको छ, सबैतिर निराशता छ, कहीँ पनि आशा लाग्दो स्थिति छैन, जनताहरू सरकारले अगाडि सारेका कुराको समर्थनमा छैनन् भन्ने किसिमका कुराहरू विपक्षीले सदाबहार अगाडि बढाइरहेका हुन्छन्। सत्तामा हुने, सरकारमा हुनेहरूले के गर्छन् भन्दा त्यस्तो होइन है, हामीले यस्तो यस्तो काम गरिरहेका छौँ, यो विपक्षीले भने जस्तो होइन, त्योभन्दा राम्रा काम हामीले यसरी गरिरहेका छौँ भनेर उनीहरूलाई सुसूचित गराइरहने कुरा यो एकदमै सामान्य अभ्यास हो। यस्तो किसिमको नर्मल एक्सर्साइजलाई अन्यथा रूपमा बुझ्नु हुँदैन। सडकमा जाने भन्नुको अर्थ मुठभेडमा जाने होइन, सडकमा जाने शान्तिपूर्ण रूपमा जनतालाई भेला गरेर आफ्ना कुरा जनताका बिचमा राख्ने कुरा हो। त्यो अभ्यास लोकतन्त्रमा त्यो अधिकार सबैलाई प्राप्त हुन्छ र सत्तामा हुँदाको राजनीतिक दललाई पनि प्राप्त हुन्छ। त्यस कारणले सत्तामा भएको राजनीतिक दलले पनि त्यो अभ्यास गर्न खोजेको
अब तपाईँलाई थाहा छ नेपालको विकास समृद्धिमा ऊर्जाको महत्त्वपूर्ण भूमिका छ। बङ्गलादेश पुग्यो नेपालको बिजुली, नेपाली जनता खुसी भएका छन् र यसको जस कसलाई दिने भनेर अहिले बहस सुरु भएको छ।
हो।
प्रचण्डलाई दिने कि शक्ति बस्नेतलाई दिने कि कुलमान घिसिङलाई दिने कि दीपक खड्कालाई दिने?
जसले काम गरेको हो त्यसैलाई दिने यसको जस। सत्य
किन ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको छ यो दक्षिण एसियामै दिगो र अन्तर सम्बन्धित ऊर्जा भविष्यको लागि साझा दृष्टिकोणको प्रतिबिम्ब हो भनेर भन्नुभएको छ उहाँले।
तपाईँलाई अब एउटा कुरा भनौँ, नेपालमा 18 घन्टा लोड सेडिङ थियो, 74मा हामी सरकारमा आयौँ, एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने घोषणा हामीले गऱ्यौँ। त्यो यसका कार्ययोजनाहरू मन्त्रीमण्डलले बनायो, प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले त्यो कार्ययोजनाहरूलाई अगाडि कसरी लिएर जाने, कुन कुन बाटोबाट लोड सेडिङ अन्त्य गर्ने भन्ने कुरा र नेपालको विद्युत उत्पादनका लागि बृहत्तर योजना बनाएर कसरी जाने भन्ने कुरा, 10 वर्षमा 10,000 मेगावाट कसरी उत्पादन गर्न सकिन्छ भन्ने खालका खाकाहरू त्यतिखेर तयार भए। निजी क्षेत्रलाई विद्युत उत्पादनमा सहभागी गराउने कुरा, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुराहरू भए र त्यो कुरा अनुसार उत्पादित बढ्दै गयो। त्यसपछि भारतसँग हामी आयात मात्रै गरिरहेका थियौँ, त्यो पनि हामीसित भरपर्दो ट्रान्समिसन लाइन नभइकन मात्र आयात गरिरहेका थियौँ। भरपर्दो 400 केभी प्रसारण लाइनको ट्रान्समिसन लाइन केपी ओली प्रधानमन्त्री भएको बेलामा उद्घाटन नरेन्द्र मोदी र केपी ओलीले गरेको तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि क्रमशः हामीले अरू ठाउँबाट पनि त्यस्तै किसिमका भरपर्दा क्रस बोर्डर ट्रान्समिसन लाइन आवश्यक हुन्छ भनेर हामीले दक्षिणतिर खास गरी बुटवल सेक्टरमा, उता कर्णाली सेक्टरमा पनि त्यस किसिमको कुराहरू अगाडि बढाउनुपर्छ भनेर छलफल अगाडि बढिरहेको छ र अहिले एमसिसी अन्तर्गतको एउटा आयोजना त्यस बाटोतर्फ जाने कुरामा सहमति भएको छ।
यो विभिन्न कालखण्डमा काम सुरु भएर कसका पालामा अन्त्य भयो भन्दा अब नेपाल,
होइन, 6 वर्षको गृहकार्यपछि सम्भव भयो होइन। प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का होइन।
म यसो भन्छु ऋषिजी, यसमा यो कसको कार्यकालमा सुरु भयो, कसले यो कन्सेप्ट ल्यायो त्यसैलाई जस दिउँ, जसो कार्यकालमा यो आयोजना अगाडि बढे उसैलाई जस दिउँ, जसो कार्यकालमा सम्पन्न हुनका लागि उनीहरूले भूमिका निर्वाह गरेर कार्यान्वयनमा ल्याए त्यति नै जस उसलाई दिउँ। यो फलानु चाहिँ मैले सबै गरे हो, यो चाहिँ तैँले सबै गरे हो भन्नुपर्ने केही पनि कारण छैन। तथ्यका आधारमा, सत्यका आधारमा जसले जति गरे हो जनताले त्यति नै बुझ्न पाउनुपर्छ र त्यत्तिकै आधारमा उसलाई जस अपजस त्यति नै दिनुपर्छ, गाली पनि त्यति नै दिनुपर्छ। गल्ती कति गरे हो त्यो जति गल्ती गर्छ, जति बदमासी गर्छ त्यति नै गाली उसले पनि खानुपर्छ। यो लोकतन्त्रमा जनताले मूल्याङ्कन गर्ने त्यही आधारमा हो, सत्य तथ्यका आधारमा, यथार्थका आधारमा। नभएका कुरा, झुट कुराहरू स्थापित गर्न खोजेर त्यसका माध्यमबाट अरूलाई मतलब चाहिँ झुटको खेती गराएर आरोप लगाएर म सत्य साबित हुन्छु भनेर जाने कुरा क्षणिक हुन्छ, केही समय ओहो वाइ वाइ पाइन्छ, त्यसपछि लगत्तै त्यस जब सत्य उजागर हुन सुरु हुन्छ त्यसपछि सत्यले के देखाउँछ भन्ने कुरा त यही बिचमा केही राजनीतिक दलका अवस्थाले तपाईँले जनाउँदैन र। राजनीतिक दलहरू प्रधानमन्त्रीको आकाङ्क्षा राखेर दलका नेताहरू दलहरू हिँडिरहेका थिए। अब अहिले तपाईँ देखिरहनु भएको छ दलका पटाक्षेहरू के के भए, दलका नेताहरू के के पृष्ठभूमि रहेछ, कहाँ पुग्नुभयो उहाँहरू, कहाँबाट सुरुवात गर्नुभएको थियो, कहाँ पुग्दै हुनुहुन्छ। त्यसो भए हुनाले क्षणिक कुराबाट जे लाभ लिने कोसिस गर्छन् राजनीतिक दलहरूले, त्यो क्षणिक लाभको फाइदा रहँदैन। तपाईँलाई अहिले मात्रै हो र 48 सालदेखि हामीले त भोग्यौँ त, माओवादीहरू आए, अब हिंसा, माओवादी बाहेक अर्को कोही पनि छैन देशमा भन्ने भयो एकचोटि, होइन त?
होइन, तपाईँले भोग्नुभयो होइन, धेरै शक्तिहरू आए, उदय भयो
सर्वत्र माओवादी भयो। 64को 65को चुनावमा माओवादीले 120 सिट एक्लै जित्यो तपाईँको चाहिँ, अनि 238को ऊ चाहिँ बलियो पार्टी भयो, तर एक कार्यकाल पनि टिकेन। त्यसपछि क्रमशः ओह्रालो आयो। त्यस्ता क्रम हामीले 74मा विवेकशील साझाका नाममा भोग्यौँ, 79मा स्वतन्त्रताका नाममा भोग्यौँ र भोग्दैछौँ र त्यस्ता कुराहरू आउँदै गर्छन्। तर सत्य सत्य नै हुन्छ। जनताले सत्य कुरा क्रमशः कतिपय बेलामा जनतालाई अलमलमा पार्न कोसिस हुन्छ, पर्न पनि सक्छन्, त्यसपछि फेरि यथार्थ कुरा बाहिर आउँछ र संसारमा लोकतान्त्रिक व्यवस्थामा त्यही हुँदै आएको छ, हाम्रोमा पनि त्यही हुँदै जान्छ। यो चाहिँ अलिकति धैर्यता गर्नुपर्छ, आफू सत्यमा अडिग रहनुपर्छ, सही कुराको पक्षमा उभिनुपर्छ, राम्रो काम गर्ने कोसिस गर्दै जानुपर्छ, दायाँ बायाँ नगरिकन जनताको बिचमा जाने कुरालाई छोड्नु हुँदैन, सुसूचित गराउने कुरा छोड्नु हुँदैन।
होइन, जनतामा जानुपर्छ, विकास गर्नुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ होइन, पहिलो पटक बङ्गलादेशमा नेपालको बिजुली पुग्यो, नेपालीहरू खुसी भएका छन् होइन। विद्युत व्यापारमा नेपालले फड्को मार्यो, एउटा उपलब्धि हो होइन। अब बङ्गलादेशलाई कन्भिन्स गराएर, बङ्गलादेशमा अन्तरिम सरकार थियो होइन, त्यहाँको मन्त्री नेपालै आउनुभयो, सम्झौता गर्नुभयो होइन। नेपालको ऊर्जा मन्त्री उहाँ मिलेर हस्ताक्षर पनि गरे, भारतलाई कन्भिन्स गरेर भारतीय प्रतिनिधिहरूसँगै राखेर काम भयो, यो राम्रो कुरा भयो होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब यो प्रक्रिया अगाडि बढोस् क्या, र नेपालको बिजुली छ नि अब भारत बङ्गलादेश मात्र होइन, अरू देशमा पनि जाओस्, चिनमा पनि जाओस् तपाईँहरूले, किनभने नेपालमा धेरै बिजुली उत्पादन गरेर विकासको यात्रा अगाडि बढाउनु पर्यो।
बढ्छ,
मेरो चाहना भनेको विकास क्या, जसले गरे पनि, प्रधानमन्त्रीले गरे पनि, दीपक खड्काले गरे पनि यो देश बनाउनु पर्यो
एकदम ठिक। त्यही त मैले भनेकै, त्यही तपाईँलाई मैले भनेकै के हो भने जसले जति गरे हो त्यति सत्य तथ्य बाहिर ल्याइदिने जिम्मेवारी तपाईँहरूको। कसको पालामा सुरु भयो, कन्सेप्ट कसले ल्यायो, कति काम कसको पालामा भयो, सत्य कुरा बाहिर ल्याइदिनुहोस्, जनतालाई स्वतन्त्रतापूर्वक त्यसका बारेमा छिनोफानो गर्न दिनुहोस्। ए यसले यति गरे रहेछ, यसलाई यति समर्थन, यसले यति गर्न सकेन त यो अयोग्य रहेछ, यसलाई यति भने लोकतन्त्रमा त्यही नै हो।
होइन, जनताको लागि काम गर्नु पऱ्यो, किन मन्त्री भनेको चाहिँ जनताको लागि काम गर्नु पर्यो।
अर्को कुरा तपाईँलाई मैले के भन्छु भने चीनसँग पनि यो क्रस बोर्डर ट्रान्समिसन लाइन गर्नुपर्छ भनेर 2016मा केपी ओली प्रधानमन्त्री रहेर चीन भ्रमणको बेलामा 10 मुद्दाको जुन सम्झौता भयो त्यसमध्येको एउटा क्रस बोर्डर ट्रान्समिसन लाइन 400 केभी प्रसारण लाइनको रातमाटे केरुङ, नुवाकोटको रातमाटेदेखि केरुङसम्म बनाउने भन्ने सहमति भएर त्यसको डिपिआरको काम अगाडि बढिरहेको अन्तिम चरणमा पुगेको छ भन्ने सुनेको छु मैले। त्यो 400लाई घटाएर 200मा ल्याउनुपर्छ भनेर अघिल्लो सरकारले चाहिँ त्यसलाई 200मा झार्न खोजेको छ भन्ने मैले सुने। त्यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। हामीलाई त्यतापट्टि पनि 400 नै आवश्यक हुन्छ, त्यो 400 नै बनाउनुपर्छ भन्ने हाम्रो नीति रहिरहेको छ र त्यो 400 प्रसारण लाइन उतापट्टि नै बनेपछि हामी बङ्गलादेश, अब भारत हुँदै बङ्गलादेश पनि पठाउन थालेको, भारत त पठाइरहेका छौँ, बङ्गलादेश पठाउँछौँ, चीन पनि पठाउँछौँ।
त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा अब चर्चा सुरु भएको छ, यसपटक यो सम्झौता हुन्छ
यो सम्झौता त पहिल्यै भइसकेको छ, यो सम्झौता कार्यान्वयनको तहमा छ।
होइन? चिनसँग सम्झौता पहिले भइसकेको छ, अब कार्यान्वयन हुन्छ। नेपालको प्रधानमन्त्री चीन भ्रमण गर्दाखेरि कार्यान्वयन हुन्छ यो।
यो त होइन, कार्यान्वयन कतिखेर हुन्छ त्यो त कुन अवस्थामा पुगेको छ, म अहिले सरकारको त्यो निकायमा छैन, मैले बताउने कुरा भएन। तर सम्झौता 2016मै भएको, यसको डिपिआरको अध्ययन भइरहेको छ, अन्तिम चरणमा पुगेको भन्ने मैले सुनेको छु। त्यसपछि अब यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने कुरामा दुवैतर्फ सहमति भएको छ भन्ने मैले सुनेको छु। अब कहिलेबाट कार्यान्वयन गर्ने भन्ने कुरा त सरकारमा बस्नेहरूले त्यसमा कहिले गर्ने गरेर तय गर्ने गरेका छन्, त्यस विषयमा मलाई जानकारी भएन ऋषि।
राजनजी, अब जाँदै बीआरआई चाहिन्छ चाहिँदैन, अनुदानमा लिने कि ऋणमा लिने प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा?
बीआरआई चाहिन्छ कि चाहिँदैन भनेर बहस गर्ने अहिले बेला होइन ऋषिजी। बीआरआई हामीलाई चाहिन्छ भनेर 2017मै हामीले छिमेकी मुलुकसँग सम्झौता गऱ्यौँ। जति बेला कङ्ग्रेस र माओवादी सरकारमा थिए उनीहरूले सम्झौता गरेका विषय हो यो। त्यसो भएको हुनाले एउटा छिमेकीसित गरिसकेको सम्झौताका बारेमा अविश्वसनीय कुरा पटक पटक निकालेर विवाद गर्नु हुँदैन, कसैसित पनि हुँदैन। त्यसभित्र नि नजिकको छिमेकीसित झन् हुँदैन।
त्यसो भए ऋणमा लिने कि अनुदानमा लिने ठ्याक्कै भनिदिनुहोस् न ल।
पढ्नुहोस् यहाँ तपाईँलाई म भन्छु, अब बीआरआई भनेको त्यो खालि ऋण र अनुदानको एउटा विषय आयोजनाको मात्रै कुरो होइन। बीआरआई एउटा ब्रोडर कन्सेप्ट हो। त्यसभित्र सांस्कृतिक सम्बन्धको कुरा छ, त्यसभित्र शैक्षिक सम्बन्धको कुरा छ, त्यसभित्र आर्थिक सम्बन्धको कुरा छ, त्यसभित्र अन्य सामाजिक र के अरे सुरक्षा सम्बन्धी सहमतिका कुराहरूका विषय छन्। ती समग्र पक्षका बारेमा द्विपक्षीय सम्बन्धलाई अगाडि लिएर जाने चिनियाहरूको कन्सेप्ट हो त्यो। त्यसभित्र हामीलाई जे जे कुरामा उचित लाग्छ त्यो त्यो कुरामा कार्यान्वयन गरेर जानुपर्छ। हामीले सुरुको सम्झौता गरिसकेका छौँ, अब कार्यान्वयनमा जाने सम्झौता गर्न बाँकी हो, गर्नुपर्छ। ऋण लिने कि अनुदानमा लिने कि भन्ने कुरा हामीले अरूसँग जे अभ्यास गरिरहेका छौँ, हामीले अरूसित अनुदान मात्रै दिएका छौँ भने चिनसँग पनि अनुदानमा मात्रै भनौँ, अरू अहिले हामीलाई चाहिएको छैन, ऋण हामीलाई चाहिएको छैन भन्न पाइन्छ। हामीले अरूसँग ऋण पनि अनुदान पनि लिएका छौँ भने चिनसँग पनि ऋण पनि अनुदान पनि लिन हामी तयार हुनुपर्छ। चिनसँग चाहिँ अनुदान मात्रै देऊ, ऋणमा ऋण चाहिँ तँसित लिन्न, अरूसित चाहिँ ऋण पनि लिन्छु भन्न मिल्दैन एउटा मुलुकले। त्यो पनि नजिकका छिमेकीहरूलाई हामीले त्यस किसिमको व्यवहार गर्न मिल्दैन, विभेदकारी व्यवहार। हामीले ऋण हो कि अनुदान हो कि त्यो चाहिँ त्यस आयोजनाले हामीलाई प्रतिफल कति दिन्छ त्यो प्रतिफलका आधारमा तय गर्ने हो। अहिले नै मतलब चाहिँ सुरुमा कुन आयोजनालाई के कति कस्ट लाग्छ, त्यो कस्टका आधारमा के लिने, कति हामीले धान्न सक्छौँ, ऋण लिनुपर्ने हो कि होइन, अनुदान मात्रै लिनुपर्ने हो कि अथवा ऋण र अनुदान बराबरी गरेर लिनुपर्ने हो कि, त्यो आयोजनाले प्रतिफल के दिन्छ त्यसका आधारमा तय गर्ने विषय हो। त्यसो भए हुनाले हामीले यस्ता विषय अलिकति प्रोफेसनल हिसाबले र हामीले अरू देशसँग जे जस्तो व्यवहार गर्दै आएका छौँ त्यही हिसाबबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।